Guys, welcome to my new vlog.
आज तपाईलाई हामी फ्लावरको बारेमा भन्न गइरहेका छौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आज हामी तपाईलाई फ्लावरको बारेमा भन्दैछौँ है। सर्वप्रथम तपाईलाई म फ्लावरको चारवटा पार्ट्सको बारेमा भन्न गइरहेको छु। सबैभन्दा यो बाहिरी भाग, यसलाई भनिन्छ पत्रदल। यो पत्रदलले यसको कोपिला अवस्थामा यो फुललाई सेभ गरेर राख्ने काम गर्छ भने यसलाई जुन पार्ट मैले निकालिरहेको छु यसलाई भनिन्छ पुष्पदल। यो पुष्पदलले किराहरूलाई आफूतिर आकर्षण गर्न सहयोग गर्छ। यसैको सहायताले किराहरू फुलतिर आकर्षित हुने गर्दछन्। बाँकी रह्यो दुईवटा भाग। अब यो दुईवटा भागमध्येको यो पहिलो भागलाई हामीले एन्थर भन्छौँ भने यसलाई भन्छौँ हामीले यो अग्लो भाग, जसलाई भन्छौँ हामी स्टिग्मा। यहाँ रहेका परागकणहरू यही स्टिग्मामा सिफ्ट हुने कार्यलाई भनिन्छ परागसेचन। यदि यही फुलको एन्थरमा रहेका परागकणहरू यसकै स्टिग्मामा पुग्यो भने यसलाई भनिन्छ स्वपरागसेचन, सेल्फ पोलिनेसन। भने यो फ्लावरको एन्थरमा रहेका परागकणहरू यसको स्टिग्मामा सिफ्ट भयो भने यसलाई हामीले भन्छौँ क्रस पोलिनेसन, परपरागसेचन भनेर भन्छौँ। हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अब भने तपाईले हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर साथै सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नबिर्सिनुहोला।
धन्यवाद।
धन्यवाद।